नमस्ते सबैजनालाई स्वागत रहेको छ। यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ अब हाम्रो रणनीतिहरू बजारमा के भइरहेको छ र आगामी दिनमा कस्तो किसिमको रणनीतिको साथ हामी बजारमा उत्रिनेछौँ त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि अवश्य पनि जसलाई के हुन्छ भन्दा मार्केटको अपडेट त्यति हुँदैन र जुन साथीहरू एक लेभलको फ्रस्ट्रेसन अथवा फसिराख्नु भएको छ उहाँहरूले हामीसँग सुझाव सल्लाहको लागि यो नम्बरमा वाट्सएप गर्नुहोला। अवश्य पनि हामी सक्दो सहयोग गर्ने प्रदान गर्ने प्रयासहरू अवश्य पनि गर्नेछौँ। र त्यति अफर पनि चलिरहेको छ, महँगो पनि त्यति छैन र हजुरले मजाले यसमा कन्ट्याक्ट गर्नुहोला, बुझ्नुहोला सेवा सुविधा कस्तो छ। इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि वाट्सएप ग्रुपमा जोइन हुनुहोला र केही रिस्क म्यानेजमेन्ट गर्नुको लागि म्यानेज गर्नेछौँ। र यही चैतको 15 गतेसम्म यसको डिस्काउन्ट रहेको छ। त्यो अवधिमा हजुरले जोडिनुहुन्छ भनेदेखि अवश्य पनि लाभ उठाउनुहोला। अहिलेको लागि यो वाट्सएप नम्बर प्रदान गरेका छौँ। अब बजारको सिनेरीको हामी चर्चा गरौँ। बजारमा एक लेभलको जुन किसिमको माहौल सबैले अपेक्षा गरेका थिए, यो लेभलदेखि नै राइज अप भएर बजार के हुन्छ मिडल ब्यान्डसम्म पुगेर अप हुन्छ भनेर सबैले अनुमान गरिराखेका थिए। त्यसको के भयो, अपोजिट भएको छ। यसलाई पनि अपोजिट भए पनि पोजिटिभको रूपमा नै लिएका छौँ। किन भन्दाखेरि हामीले जुनसुकै अवस्थाको लागि पनि तयारी अवस्थामा बस्नुपर्ने के हुन्छ भन्दाखेरि बाध्यता हुनुपर्छ है, बाध्यता। र जुनसुकै अवस्थामा पनि हामीले के गर्नु पर्यो, एक लेभलको रिस्क म्यानेजमेन्ट गरेर त्यसलाई हामीले अघि बढ्न सकिन्छ। र अहिलेको सिनेरीलाई कुरा गर्दाखेरि बजार कुन लेभलमा छ भनेर चेक गर्नको लागि हामी विकलीमा जानेछौँ। विकलीको क्यान्डलहरू हामी फर्मेसनहरू के भइरहेको छ त्योबाट हेर्नेछौँ भन्दाखेरि विकलीमा अहिलेसम्म त्यति नेगेटिभ छैन है। यहाँ हेरौँ त बोलिन्जर ब्यान्डको ट्याक्कै के छ भन्दाखेरि यो मिडल ब्यान्डलाई तोडेर तल गएको छ। तर के छ यो हप्ता, यदि यो हप्ता पनि के हुन्छ मिडल ब्यान्ड भन्दा नै तल नै क्लोजिङ गर्छ भनेदेखि डराउनु पर्ने अवस्था अब आउन सक्छ है। अहिलेको लागि भने हामी त्यति नेगेटिभ भएका छैनौँ, तर एक लेभलको अब केही नेगेटिभ बजारमा इम्प्याक्टहरू न्युजहरू आउँछ भनेदेखि त्यसपछि पनि फर्दर एक्जिटको लागि हामी हेर्नेछौँ। अहिलेको लागि भने वेट एन्ड सीको अवस्थामा बजार देखिरहेको छ है। जुनसुकै अवस्थामा पनि एक लेभलको राइजअप दिन सक्छ। र यहाँ सिग्नलबाट पनि हेर्छौँ भनेदेखि एमएससिडीबाट स्टिल रूपमा सेल जो यो इन्डिकेटरहरू फलो गरेर हजुरले बाई सेल गर्नुहुन्छ भनेदेखि मजाले यो लेभलमा नै सेल दिएको थियो, यो लेभलमा नै एक्जिटको लागि हेर्नु पर्थ्यो है। अन्य कुराहरू के हेर्नु पर्दैन, इन्डिकेटर हेरे पनि मजाले पुग्छ है। यहाँ पनि आरएसआईले के भयो, यो एरिया ब्रेकडाउन गरेको थियो, लगभग फागुन 26 गते नै ब्रेकडाउन गरिसकेको थियो। एक्जिट हुने साथीहरूले यो लेभलमा नै एक्जिट भएर निस्कनु पर्थ्यो। र अहिले कति छ भन्दाखेरि त्यो 38को लेभलमा छ। इन्डिकेटरहरूले निकै नै सपोर्ट गर्ने गर्छ है। कहिले पनि इन्डिकेटरलाई हेरेर हजुरले के गर्नु होला डिसिजन, र यो स्टक वाइज फरक फरक किसिमको रणनीति पनि हुनसक्छ, यो पनि मैले जानकारी गराउन चाहेँ। विकलीबाट पनि राम्रो किसिमको फर्मेसन अहिलेको लागि मैले पोजिटिभ नै देखिरहेको छु। बजार त्यति नेगेटिभ हुनुपर्ने देखिरहेको छैन। यो सपोर्टिङ एरिया भनेको लगभग यो 2654सम्म पुग्न सक्छ। र एक लेभलमा मन्थलीबाट पनि हेरौँ, मन्थलीमा के छ, अहिलेसम्म पनि हामी नेगेटिभ छैनौँ है। हेरौँ त यो ट्याक्कै लाइन अपमा गइरहेको छ, सपोर्टिङ लेभलमा आइरहेको छ भन्दाखेरि मन्थली लेभलमा त्यति हामी निराश बनिसकेका छैनौँ। एमएससिडीमा हिस्टोग्रामहरू सानो बनिरहेको छ तर स्टिल पोजिटिभ नै छौँ। त्यसै गरी आरएसआईमा पनि 50को लेभलभन्दा आरएसआई माथि रहन्जेलसम्म हामी के हुन्छौँ, पनि एकदमै के छौँ, एग्रेसिभ नभए पनि के छ भन्दाखेरि साइडवेज मोमेन्टममा अहिले बजार छ। जब आरएसआई के हुन्छ 60को यो लेभल 70को लेभललाई तोडेर माथि गएपछि बुलिस सेन्टिमेन्ट यो हाम्रो कहिले असारको महिनामा आएको थियो भने एक लेभलको त्यस्तै राइजअप आउँछ भनेदेखि यहाँ हेर्नु त त्यस्तै किसिमको राइजअप आउँछ भनेदेखि पोजिटिभ। अहिलेको लागि मन्थलीबाट पनि एकदमै खुसी भइहाल्ने स्थिति छैन, एकदमै दुखी स्थिति पनि छैन है। यो पनि क्लियर रूपमा बुझ्नु पर्यो हामीले। बजार के छ भन्दाखेरि साइडवेज जस्तो गइरहेको छ। र भनेको 2021को एरियामा 2021मा पुगेको थियो। सुरु कहिले भएको थियो यो माथिल्लो जाने 2020को कार्तिकदेखि त।
लगभग एक वर्ष जति यो माथि नै रहेको थियो भन्दाखेरि यो बुलको एरिया थियो है। यहाँदेखि यो के भएको थियो, सिधै माथिसम्म पुगेको थियो। लगभग 5-6 महिनाको बुल चलेको, एक वर्षको बुल चलेको थियो भन्दाखेरि सुपर बुल भन्नु पर्यो। त्यस्तै किसिमको यो एरियामा पनि एक लेभलको राइज अप हुन बाँकी छ, हामीले अपेक्षा गरिराखेका छौँ। अब सबै कुरा नेगेटिभ हुन्छ भने भने जस्तो पनि हुँदैन है। र अब जाउँ हामी स्टकहरू वाइज केही सबै सेक्टरको एक दुईवटा स्टकहरू हामी पिकअप गर्नेछौँ। पहिले ब्याङ्किङ सेक्टरबाट जाउँ र ब्याङ्किङ सेक्टरमा एचबिएललाई हेरौँ। आज केही नयाँ स्टकहरू हेर्ने कुरा राखेको थियो, त्यही अनुरूप नयाँ स्टकहरू हेरौँ। यहाँ हेरौँ त, हजुरले पनि केही क्वारीहरू भएपछि मजाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यसको हामी रिप्लाई दिनेछौँ। यहाँ हेरौँ त, यो लेभलको जुन राइज अप यसले के गर्दै थियो, मल्टिपल टाइम हेरौँ त, तिनवटा धागावटा क्यान्डलहरूले माथि नै यसलाई पुस गर्ने प्रयास गर्यो तर सकेन। अन्त त फल भएको छ भनेदेखि अब बाईको लागि हेर्दै हुनुहुन्छ भनेदेखि एक लेभलको बाई हामीले लगभग 230 लेभलमा देख्न सक्छौँ। यसैलाई विकलीबाट हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड के भएको छ भन्दाखेरि तल आएको छ। यो भनेको सेलिङ सिग्नल नै हो। यहाँ हेर्नु त, एमएसिडीमा पनि लगभग बाई आउने जस्तो देखिरहेको थियो, माहौल के भयो नेगेटिभ बन्यो, फेरि तल खसिरहेको छ भनेदेखि त्यति नेगेटिभ बजार बनिसकेको छैन। तर सेलिङ अपर्च्युनिटीका साथसाथै 220सम्म आउँछ भनेदेखि बाइङ अपर्च्युनिटी टार्गेट हो 264सम्मको गर्ने छोटो समयमा देखिरहेको थिएँ। त्यसैपछि अर्को स्टक हेरौँ हामी, सिटिजन ब्याङ्कलाई हेर्दाखेरि यसमा ठुलो किसिमको भारी गिरावट देखिएको छ। त एक लेभलको राइज अप फेरि डाउनफल भएको छ भन्दाखेरि लगभग 207सम्म पुगेको छ। भोल्युम पनि राइज अप देखिएको छ, लगभग 72,000 किताको कारोबार भएको रहेछ। भोल्युम पनि केही परेको छ भन्दाखेरि यो एरिया हामीले कुर्नु पर्यो। 200को एरिफेरीमा हामीले यसलाई बाईको लागि हेर्न सक्छौँ। विकलीबाट हेर्दाखेरि ठ्याक्कै 200को एरियामा बाइङ देखाइरहेको छ। 200को बाइङ त्यति नराम्रो हुने छैन। यो घटेर कति 147सम्म पुगेको रहेछ भन्दाखेरि त्यति ह्युजली सप्लाई भएको पनि होइन, लगभग 7 करोड किता छ। राम्रो स्टक छ। टार्गेटको रूपमा पहिलो टार्गेट 236, त्यसपछिको टार्गेट माथिको हुनेछ। तर अब बजार घट्यो भनेदेखि लगभग सपोर्टिङ जोन भनेको यसको पनि 185सम्म छ है। ह्युजली बजार घट्छ भनेदेखि यो एरियासम्म बजार आउन सक्छ। यो भनेको बाइङ अपर्च्युनिटी। त्यसै गरेर अर्को हेरौँ हामी एमएनबिबिएललाई हेरौँ त, मुक्तिनाथ विकास ब्याङ्क एक लेभलको के भएको छ वृद्धि, त्यसपछि गिरावट र कस्तो किसिमको देखिरहेको छ भन्दाखेरि साइडवेज मोमेन्टम हेरौँ त, यो एरियादेखि बढ्यो, यहाँसम्म पुग्यो, फेरि घट्यो, यही एरियामा आयो, फेरि बढ्यो, फेरि त्यही एरियामा पुगिरहेको छ। यो एरियामा कतिको सस्टेन हुन्छ त्यसलाई इन्डिकेटर वाइज हेर्दाखेरि सेलिङ सिग्नल आएको छ भन्दाखेरि केही घट्न सक्छ। जुन एमएसिडी बोलिन्जर ब्यान्डले पनि केही तलतर्फ झुकाव गरेको छ भन्दाखेरि एक लेभलको अझै केही गिरावटहरू हुनसक्छ। त्यो भनेको अब बाइङ अपर्च्युनिटी हुनसक्छ र घटिहालेमा 350सम्मको गिरावटमा हामीले बाइका लागि हेर्न सक्छौँ। विकलीबाट पनि मल्टिपल टाइम यसले माथि नै जाने प्रयास, यो हप्तामा लगभग यसले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई मजाले तोडिराखेको थियो, तर जुन परिवेश क्रिएट भयो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि तलको फल अब असोजको भदौको महिनादेखि यसमा के छ भन्दाखेरि सेलिङ सिग्नल लगातार रूपमा जारी रहेको छ। अहिलेसम्म 6 महिना भइसकेको छ, कन्टिन्यू रूपमा साइडवेज बसेर बढ्नुपर्ने ठाउँमा यो घटिरहेको छ भने 350को लेभलमा अब बाईको लागि इन्ट्रीको लागि हेर्न सकिन्छ। टार्गेटहरू माथिको छ है यसम्म। गरेर अर्को हामी हेरौँ केएसबिबिएल। केएसबिबिएललाई हेर्दा पनि यसले पनि यो ट्रेन लाइनलाई ड्रपलाई डाउनफल गरेको छ भन्दाखेरि यो पनि केही एक लेभलको 400सम्म 418सम्म आउँदाखेरि क्याचअप गर्नुहोला यो लेभलमा। र हेरौँ त बेरिस किसिमको क्यान्डल यसले फर्मेसन गरेको छ र लगभग मिड क्याप र हाई क्याप जुन डेभलपमेन्ट ब्याङ्कहरू रहेका छन् ती ब्याङ्कहरूमा के भएको छ एक लेभलको फलहरू देखिन थालेको छ भन्दाखेरि यसमा पनि केही एक लेभलको फलहरू हुनसक्छ। त्यो भनेको 400सम्मको फलहरू देखिन सक्छ बढेमा यसको टार्गेट। अर्को हेरौँ एक्सेल डेभलपमेन्ट ब्याङ्क, यसले पनि आफ्नो मिडल ब्यान्डलाई के गरेको छ भन्दाखेरि बिट गरेको छ। अब सपोर्टको कुरा गर्नुहुन्छ, ट्याक्कै सपोर्टमा रहेको छ। यो एरियादेखि पनि फल हुन्छ भनेदेखि लगभग पहिलो सपोर्ट भनेको 625को एरिया, त्यसपछि 600को 570तर्फ यसले विकलीमा देखाइरहेको छ। यहाँ घट्दाखेरि पनि के भइरहेको छ हेरौँ त, ग्रिन क्यान्डलमा क्लोजिङ भइरहेको छ भन्दाखेरि खेलाडीहरू अझै एक्जिट गरिसकेका छैनन् र लगभग यो एरियासम्म घट्न 580सम्म घट्न देखाइरहेको छ, घट्न सक्ने। हेरौँ यसमा कति नम्बर कुन कुन ब्रोकरहरू लागेका छन् है। अहिले ह्युजली रूपमा सेलिङ बाइङ हिजो भएको रहेनछ। होल्डिङको पनि त्यति खासै छैन है, 32बाट सेलिङ आइरहेको छ भने छैन। अब जाउँ हामी अर्को सेक्टर एनआरआइसी हेरौँ। ओदरबाट एनआरआइसी ट्याक्कै सपोर्टमा आएको छ। सपोर्टमा आएर भोल्युमको साथ हिजो के भयो, सेलिङ प्रेसर इन्डिसिजन टाइपको क्यान्डलहरू बनाएको छ। यहीँदेखि फल भइदियो भनेदेखि क्याचअपको लागि केही एक लेभलको पोजिसन हामीले लिन सक्छौँ। सानो सानो मात्रामा लिने साथीहरूका लागि राम्रै हुने देखिएको छ। मैले के कारण भनिराखेको छु, 6 नम्बरले हेरौँ त 1,15,000 किता के गरेको छ, हिजो पनि बाई गरेको छ, सेलिङमा छैन है। 6 नम्बर कति लगभग 20 लाखको आरा, 20 लाख कित्ता जतिको हाराहारी 15 लाख कित्ताहरू एउटैले कलेक्सन गरेर राखिदिएको छ भन्दाखेरि ह्युजली रूपमा बढ्न सक्ने देखिरहेको छु। र यसलाई एकदमै वाच लिस्टमा राख्नु, घटेको अवस्थामा केही सानो परिमाणमा बाईको लागि हेर्न सकिन्छ। टार्गेट 1423सम्मको लिन सक्छ है। यो एरिया भनेको हाम्रो लगभग यो मिडल, यो पुलिस माराबोजूको मिडलतिर बाईका लागि हेर्न सकिन्छ है। त्यसै गरेर एचआरएललाई हेर्नुहोला। एकदमै अब हामीसँग टाइम छ, एक दिनको टाइम रहेको छ भन्दाखेरि त्यो समयमा निकै नै स्टकहरूको अध्ययन गर्ने, बिटा भ्याल्युहरू, त्यसै गरेर कसको बुक भ्याल्यु कति रहेको छ, डिभिडेन्ड क्यापेसिटी कस्तो रहेको छ, कुन स्थानमा बाई गर्दाखेरि आफूलाई अब यो टुप्पोमा बाई गर्दाखेरि कस्तो रिस्क होला, यो सबै कुराहरू हामीले बुझेर मात्रै के गर्नुपर्छ। कुनै पनि स्टकमा त्यसै गरेर इन्भेस्टमा हामीले गुमाउनका लागि बजारमा प्रवेश गरेका हौँ कि कमाउनका लागि हामीले बजारमा प्रवेश गरेका हौँ, त्यो आफूलाई सोध्नुहोला। त्यसपछि मात्र स्टकहरूमा लगानी गर्नु हुन मेरो सुझाव सल्लाह रहनेछ है। र यो पनि घटिराखेको छ भन्दाखेरि एक लेभलको अझै पनि घट्ने देखियो भनेदेखि अब हामीले वेट गर्नु पर्यो है। लगातार गिरावट भइराखेको स्टकमा तर हेभी फल छैन, साइडवेज गएर बिस्तारै घटिराखेको छ भनेदेखि आफूलाई धैर्यता जति हजुरले के गर्न सक्नुहुन्छ, धैर्यता राख्नुहुन्छ, त्यो तपाईँलाई नै भोलिको दिनमा काम दिन्छ भनेदेखि यो एक लेभलमा 900को एरिफेरीमा बजार घट्यो भनेदेखि त्यो लेभलमा जान सक्छ। किन भन्दैछु, आरएसआईले ह्युज सेलिङ सिग्नलहरू, त्यसै गरेर बारहरू बनेको छ, ह्युजली बनेको छ। त्यसै गरेर आरएसआईमा पनि 50को लेभललाई डाउन गरेको छ। त्यसै गरेर के भइरहेको छ भन्दाखेरि भोल्युम पनि ड्राई अप भएको छ भन्दा एक लेभलको पुलब्याकहरू दिन्छ, त्यो सेलिङ अपर्च्युनिटीको रूपमा लिन सकियो र हेर्न सकिन्छ है। तल्लो लेभलमा बाइकको लागि सजेसन मेरो तर्फबाट कहिले पनि रहनेछ। र यो पनि के छ भन्दाखेरि नेपाल वेयर हाउस कम्पनी पनि यो एरियामा यसले के गरेको छ, सेलिङ सिग्नल जनरेट गरेको। यहाँ हेरौँ त ट्याक्कै फागुन 29 गतेदेखि लगातार सेलिङ सिग्नल सेलिङ परिरहेको छ। मैले पहिले पनि लगातार प्रत्येक भिडियोमा हामीले 900को एरिफेरीमा यसलाई बाइङको लागि राखिराखेका छौँ। हजुरले पनि यसलाई बाइकको लागि हेर्दै हुनुहुन्छ भनेदेखि 900देखि 910सम्म वेट गर्न सक्नुहुन्छ। विकलीबाट पनि हेरौँ, एउटा सपोर्ट, बलियो सपोर्ट भनेको यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड छोडेर आएको कारणले गर्दाखेरि एकपटक यो एरियासम्म पुग्न सक्छ। र एउटा नेगेटिभ कुरा के छ भन्दाखेरि भर्खरै मात्र बाइङ सिग्नल आएको यसमा फेरि सेलिङ सिग्नल आएसँगै यसले अझै पनि घट्न सक्ने देखाइरहेको छ। एकदमै हजुरले पनि के गर्नुहोला भन्दाखेरि हेरेर मात्र यस 900को एरिया भनेको यसको के छ, सपोर्ट बलियो रहेको छ। र यो एरियामा हामीले बाई गर्दाखेरि केही लो रिस्क सक्ने मैले देखिरहेको कारणले गर्दाखेरि भनिरहेको छु। आफ्नो स्ट्राटेजीहरू आफै बनाउनु अनुरोध है। हामीले बाई सेल यतिमा भन्दा पनि हामीले सजेसनको लागि 77को युज भोल्युम के छ यसमा भल रहेको छ भन्दाखेरि 77ले नै के गर्दैछ, सेलिङ पनि छैन भन्दाखेरि त्यति डराउनु परेन, 77सँग यसको किताहरू छ है। अर्को स्टक हेरौँ हामी होटल सेक्टरबाट ओएचएल, केडिएल लगायतका स्टकहरू हेरौँ। र यो के भइरहेको छ, यहाँदेखि हामीले एउटा लाइन ड्रप सपोर्टमा है, ओएचएल सपोर्टमा आएको छ, घटेर लगभग 840को एरिफेरी आउँछ भनेदेखि बाईको लागि हेर्न सकिन्छ। तर पोजिटिभ मोमेन्टहरू त्यति नभएको कारणले गर्दाखेरि 820देखि 30 जति घट्यो त्यतिमै हामीले हेर्नु पर्यो। होटल सेक्टर त्यति घटेको छैन है। त्यसै गरेर केडिएल हेरौँ, कालिन्चोक दर्शनको कुरा गर्दाखेरि केडिएललाई हेरौँ, ह्युज फल भएको छ है, 1300बाट लगातार घटेर कतिमा आएको छ भन्दा 1100मा पुगिसक्यो। यसलाई विकलीमा हेर्दाखेरि क्लियर देखिन्छ, मिडल ब्यान्ड यसले तोडिएको छ भन्दाखेरि अझै पनि माथि नै जाने सङ्केत गरिरहेको छ, तर एक लेभलको 1000सम्म आयो भनेदेखि राम्रो स्टक छ, लागि हेर्न सकिने स्टक, राम्रो stock, one of the low cap मध्ये पनि छ। लगभग 10 लाख किताको एरिफेरीमा रहेको छ भन्दाखेरि यसलाई पनि हेर्न सकिन्छ है। युजली अपरेटेड स्टक पनि हो, यसलाई माथि लग्ने खेलाडीहरू पनि लागिराखेका छन्। 1400सम्म पुगेको स्टक भन्दाखेरि 40को सेलिङ रहेको छ, ब्रोकर होल्डिङ सबै कुराहरू हेर्नु होला है। हजुरले बाई गर्दै हुनुहुन्छ भनेदेखि 19बाट 16,000 किता रहेछ है। यसको 19ले सेल नगरुन्जेल माथि नै सस्टेन हुन्छ, नत्र भनेदेखि यो 1000को एरिफेरीमा बाई गरेर फेरि बुलसम्मको टार्गेट 1300-1400सम्म राख्न सक्छ है। र अर्को स्टक हेरौँ हामी, सिजिएच पनि राम्रै छ। सिजिएच हेरौँ त एक लेभलको ठुलो फल आएको छ है, लगभग यो 18को 21को पुलमा टप लगाएको थियो 2800। त्यसपछि के भयो, ह्युजली घट्दै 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 कहाँ पुगेको छ अहिले 800 पुग्यो है, 2000 यसमा के भयो फल। र यसको अबको सपोर्ट रेन्ज भनेको यो नै हो, एकदमै युजली सपोर्ट भनेको 787देखि 800को रेन्ज हो र लगभग बाइङ रेन्जमा मैले देखिरहेको छु। र यो एरियामा बाई गर्ने साथीहरूले लगभग पस्ताउनु पर्दैन। 700को एरिफेरीमा जसले बाई गर्नुहुन्छ, 800को एरिफेरीमा जसले बाई गर्नुहुन्छ त्यो साथीहरूले पस्ताउनु पर्दैन है। र यहाँदेखि अब हेरौँ त यो पनि एक लेभलको हायर हाई रहेको छ। अब यहाँनिर अब यो के बनाउँछ, अब यो भन्दा पनि तल जान्छ भनेदेखि त्यसपछि केही तल घट्न सक्छ। अहिलेको हिसाबले हेरौँ त 882, लगभग यो 850 अहिलेसम्म हायर हाईको श्रृङ्खलामा छ। यो एरियादेखि एक लेभलको राइजअप हुन्छ भनेदेखि कम्तीमा पनि 1200देखि 1300सम्म टार्गेटहरू दिने देखिरहेको छु। One of the safe stock हुनसक्छ है। हेर्नु त भोल्युमहरू पनि परिराखेको छ, खेलाडीले अन्तिम अन्तिममा माथि नै सस्टेन गराइराखेका छन् र कम रिस्क लिन चाहने साथीहरूका लागि अहिले यो रहेको छ। अब योभन्दा पनि तल जान्छ जस्तो लागिराखेको छैन। हेरौँ कहाँसम्म पुगेको भन्दाखेरि यो पुरै गिरावटमा पनि 771सम्म पुगेको हो र एभरेजिङ गर्नको लागि पनि राम्रो स्टक हुनसक्छ है। त्यसै गरेर अर्को हेरौँ हामी जिआइएललाई हेरौँ। जिसिआईलाई एक लेभलको माथि नै सस्टेन गराएको छ, तर यो क्यान्डलमा फल भएको छ है, एउटा फल भएको यहाँ स्पष्ट देखिएको छ। यहाँदेखि फल भएको छ, ब्रोकरहरूको होल्डिङ छ। बाइङको लागि हेर्ने भनेदेखि लगभग 500देखि 520को एरिया यो रेन्ज नै उपयुक्त देखिँदैछ है। यो एरियासम्म आयो भनेदेखि एक लेभलको बाईको लागि हेर्न सकिने देखिएको छ। अहिले आत्तिएर बाई गर्ने होइन, भोल्युम भने राम्रो परेको छ। हेर्नु त कति छ, 74,000 किताहरूको भोल्युम परेको छ। जति यसले के गर्छ भन्दाखेरि तल आयो त्यसलाई एभरेजिङ अथवा बाईको लागि हेर्न सकिने देखिएको छ। भोल्युमको आधारमा हामीले चर्चा गर्दैछौँ है। यो एरियामा आएर यसको राइटको पनि हल्लाको कारणले गर्दाखेरि यसलाई माथि नै सस्टेन गराएर ब्रोकर खेलाडीहरू निस्किन खोज्ने अथवा चाहने इच्छाहरू सबैको हुन्छ। जसको पनि राइट सेयरहरू आइराखेको हुन्छ, माथि नै सस्टेन गराएर ब्रोकरहरू निस्किन्छन् है। त्यसपछि सोनालाई हेरौँ। सोनाको कुरा गर्ने हो भनेदेखि यहाँ के भइरहेको छ, ट्याक्कै एक लेभलको राइज अप त्यसपछि सपोर्टमा अडिएको छ भनेदेखि यहाँदेखि एक लेभलको पुल ब्याकहरू यसले दिन सक्छ है। यसरी हायर हाईको श्रृङ्खलामा चलिराखेको थियो, यो लेभलको ब्रेकआउट भयो, त्यसपछि सेलिङ सिग्नल, त्यसपछि लगातार सेलिङ र अब अहिलेसम्म हायर हाईमा नै छ। यो हेरौँ त, यो पनि त्यति तल गइसकेको छैन। यो एरियादेखि कुरा गर्ने भनेदेखि हायर हाई हायर हाई, यो पनि हाई नै छ। अब यसले यहाँसम्म आउँछ भनेदेखि 460देखि 50सम्मको बाई पनि ओके नै छ है। यहाँदेखि एक लेभलको फुल ब्याकहरू दिन सक्ने मैले अनुमान गरिरहेको छु। ब्रोकर होल्डिङ पनि राम्रै किसिमको छ र त्यसै गरेर विकलीबाट हेर्दा पनि विकलीबाट पनि राम्रै देखिरहेको छ। च्यानलमा मजाले यो के छ, यसरी माथि गइरहेको छ भन्दाखेरि ओके नै छ। तर अहिले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि यो एरियामा सपोर्ट अहिले बनाउँछ कि बनाउँदैन है। मेन इम्पोर्टेन्ट कुरा भनेको सपोर्ट बनाउँछ कि बनाउँदैन। अब बनाएन भनेदेखि अब 550तिर त्यसपछि केही समय साइडवेज बसेर मात्र बढ्न सक्छ है। बिस्तारै साइडवेज कसरी भन्दाखेरि यहाँदेखि फल भयो, बिस्तारै साइडवेज अथवा एउटा पुल ब्याक पछि साइडवेज बसेर अगाडि जान सक्छ। मार्केटको सिनारियो नेगेटिभ भयो, मार्केट नै पोजिटिभ हुन्छ भनेदेखि पछि एकचोटि घट्यो, यस्तै किसिमले माथि राइज अप दिन सक्ने एकदमै पोटेन्सियल रहेको छ सबै स्टकमा है। अब जाउँ हामी बिबिसीलाई हेरौँ त। बिबिसी हेर्दाखेरि बिबिसी फल छ, ठुलो किसिमको चलखेलहरू यसै स्टकबाट बजारमा भइरहेको छ। र अहिलेको कुरा गर्ने भनेदेखि बाइका लागि हेर्नुहुन्छ भने मेरो त्यही सुझाव छ, यो एरियामा 5000को एरियामा हेर्नुहोला, एकचोटि अवश्य पनि यहाँसम्म पुग्छ है। खेलाडीहरूले अत्याएर फाल्छन् अथवा जे गरेर फाल्छन्, यो एरियासम्म पुर्याउँछन्। यो बाइङ भनेको केही सेभ हुन्छ। यो टुप्पोमा मैले मल्टिपल टाइम भनेको यहाँ पनि बाई नगर्नु, यहाँ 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 6000मा बाई गर्नेले अहिले हेरौँ त कति गुमाइसक्यो, लगभग 1000 पोइन्ट भनेको युज हुन्छ है। त्यसकारण अब यो भनेको सेफ जोनहरूमा बाई गरेर त्यति रिस्कहरू हुँदैन है। अब यहाँदेखि यसरी ब्यागहरू बजारले लिन सक्छ, कारण तल्लो रेन्जहरूमा बाई गर्नु उपयुक्त भयो। अहिलेको लागि तल्लो रेन्जहरू कुर्न सक्यो है। अब हाइड्रो पावरबाट हेर्दाखेरि एउटा एसपिएचएल देखिरहेको छु, लगभग सपोर्ट जोन है। यो सब ट्याक्कै यो एरियामा आएर सपोर्ट जोन लिएर पुल ब्याक गरेको छ र अबको राइजअपमा 824सम्म पुग्न सक्ने मैले देखिरहेको छु। एउटा यसलाई हेर्नु पर्यो, इन्डिसिजन टाइपको क्यान्डल बजार बढ्छ भनेदेखि यो पनि उत्तिन्छ। त्यसै गरी एसपिएललाई हेर्न सकियो, one of the low cap हो। शुभम पावरको कुरा गर्ने हो भनेदेखि पनि के छ, घटिराखेको छ भन्दाखेरि लगभग 840 800को एरिफेरीमा हामीले बाई गरेर राम्रो गेनहरू यसमा लिन सक्छौँ। टार्गेट 1000को राख्न सकिन्छ। त्यसै गरेर अर्को भनेको एचएललाई मैले राम्रो देखिरहेको छु। एक लेभलको गिरावटहरू यसले के गरिसक्यो, कन्टिन्यू रूपमा दिइसकेको छ। हेरौँ त फल जतिको दिनुपर्ने यसले, यो हेर्नु होला है। हेर्नु त यो ठुलो चेन फ्रेममा चलिराखेको थियो। यहाँदेखि हामीले हेर्दाखेरि पुलिस मोमेन्टममा नै चलिराखेको थियो। यसले के गरेको छ, यो मोमेन्टमलाई लुज गरेको छ र त्यति लुज गरिसकेको छ। हेर्नु त ट्याक्कै यहाँ यो हप्ता यहाँसम्म पुगेको छ भन्दाखेरि यो एरिया भनेको बाइङको लागि एमसिएचएल देखिरहेको छ। 560को एरिफेरीमा आयो भनेदेखि एक लेभलको बाई हेर्नु होला। अहिलेको लागि के छ भन्दाखेरि केही 700देखि घटेको छ भन्दाखेरि यो लेभल त्यति रिस्क सक्दैन, फन्डामेन्टल रूपमा त्यति उपयुक्त छैन है स्टक है। अर्को हेरौँ सिकेएचएल है। सिकेएचएललाई पनि हेर्न सकिन्छ। चिरक्क हाइड्रो पावर पनि के छ, राम्रो किसिमको स्टकमध्ये मैले देखिरहेको अघि कुरा गर्दाखेरि त्यो भने जस्तो छु, त्यो एमसिएचएल त्यति फन्डामेन्टल राम्रो छैन है। सिकेएचएल राम्रो छ है, फन्डामेन्टल रूपमा पनि राम्रो छ। एक लेभलको के हुँदैछ, यो सपोर्टहरूमा मल्टिपल टाइम यहाँदेखि यो एरियामा च्यानलमा बजारले बजार के गर्दैछ जाँदैछ भन्दाखेरि यो लेभलमा फेरि आएर त्यसपछि अप हुन सक्ने सम्भावना छ। त्यसकारण मैले यसलाई बाइकको लागि राखिराखेको छु भन्दाखेरि हजुरले पनि अध्ययन गर्नुहोला, एमएससिडी आरएसआईबाट के के बताइरहेको छ त्यो सबै चेक गरेर हजुरले पनि हेर्न सक्नुहुन्छ। मेरो विचारमा बाइङको लागि उपयुक्त 723सम्म आयो भनेदेखि बेस्ट बाइङ हुनेछ। र अर्को हेरौँ हामी मकरलाई पनि हेर्न सकिन्छ। मकर जितुवा राम्रो स्टक हो यो पनि।
15 लाख जति समथिङ किता छ यसको कति छ। र यसले पनि एउटा च्यानललाई के गरिरहेको छ भन्दा फलोअप गरेर अगाडि बढिराखेको हामीले देखिरहेको छ। ट्रेनमा जाँदैछ तर यसले उत्तियो, त्यसपछि के भयो, यो एकदमै माथि पुग्यो भन्दाखेरि केही समय वेट गर्न सकियो। लगभग 700को एरीफेरीमा आउँदाखेरि एक लेभलको बाईको लागि यसलाई हेर्न सकिन्छ है। यो भनेको 700को रेन्जहरूमा एक लेभलको बाईको लागि हेर्न सकिन्छ। भोल्युम भनेको ड्राई अप भएको छ भन्दाखेरि एक लेभल अझै पनि घट्न सक्नेदेखि बेस्ट बाई भनेको लगभग 500 600को रेन्ज भन्नु पऱ्यो है। 600को रेन्ज राम्रो बाइङ छ, वेट गर्ने साथीहरूका लागि आउन सक्छ है त्यो रेन्जमा। त्यसै गरेर अर्को हामी हेरौँ जुन रहेको छ फाइनेन्स सेक्टरबाट आइसिएफसी राम्रो स्टकमध्ये एउटा हो, त्यति घटेको छैन। अन्य स्टकहरू ह्युज घटिसक्दा पनि यो स्टक के छ, लगभग यो आफ्नो पुरानो 600सम्म पनि कति छ, 600सम्म पनि पुगेको छैन भन्दाखेरि बाई गर्ने साथीहरूले 600को एरियामा हेर्न सक्नुहुन्छ। विकलीबाट पनि हेर्नु त यसलाई एक लेभलको यो एरियासम्म घटाइ हुन सक्छ र अब ह्युज नै अब यो सेक्टर नै पुरै घट्यो भनेदेखि फेरि यो पनि घट्छ है। त्यसपछि आउने भनेको यसको एकदमै बलियो सपोर्ट 554सम्मको सपोर्ट छ। यहाँदेखि पनि ब्रेकडाउन हुन्छ भनेदेखि 554मा हेर्न सक्छ है। अर्को भनेको जियुएफएल र जियुएफएललाई 574देखि 80को रेन्जहरूमा हेर्नु होला, यो सपोर्ट छ। यहाँदेखि फल भयो भने त्यसपछि तल जान्छ है। अहिलेको लागि राम्रै देखिरहेको छ। त्यसै गरेर सिवाइसिएललाई हेरौँ है। सिवाइसिएलको कुरा गर्ने हो भनेदेखि सिवाइसिएल पनि राम्रो देखिरहेको छ, तर जुन किसिमको भोल्युमहरू आइरहेको छ यो के छ एकचोटि यसलाई पनि फ्लोर सिटबाट हेरौँ। कतै म्याचिङ त छैन है, म्याचिङ छ भनेदेखि गाह्रो हुन्छ, म्याचिङ छैन भन्दाखेरि होल्डिङ कसको छ यो पनि हेरौँ। होल्डिङको कुरा गर्दाखेरि सबैभन्दा बढी होल्डिङ 33 नम्बरको 13,000 किता छ। त्यति ह्युजली रूपमा छैन तर एउटा एक ब्रोकरको 33,000 किता छ भनेदेखि त्यो पनि ठिक ठिकै हो है। सङ्ख्या पनि लगभग 10 लाखको अन्डर नै होला, 8,65,000 किता छ भनेदेखि घटेर लगभग 1500को आसपास आउँदाखेरि राम्रो बाइङ मैले देखिरहेको छु। आत्तिएर बाई गर्ने होइन, लगभग यो एरियामा घट्दै गर्छ, अझै घटेपछि त्यसपछि बाई गर्ने हो। र विकलीबाट हेर्दाखेरि साइडवेज निकै नै लामो समय साइडवेज तर बिस्तारै बढिरहेको स्टक देखिरहेको थियो। त यो एरियाको ब्रेकडाउन गरेको छ भन्दाखेरि बाइङको लागि लगभग 1500को एरिफेरीमा हामीले हेर्न सक्छौँ है। जेबिएलबीलाई हेरौँ, जीवन विकास पनि सेम किसिमको सिनेरियोमा गइरहेको छ। किता सङ्ख्या बढी भए पनि फन्डामेन्टल रूपमा राम्रो स्टक हो। यसको कुरा गर्ने भनेदेखि यो एरियादेखि हेरौँ त यसले पनि ब्रेकडाउन गरेको छ। बाइङ भनेको लगभग 1300को एरिफेरीमा हेर्न सकिन्छ। के वेट गर्नु पर्यो है, 1300को रेन्जहरूमा हामीले बाइका लागि हेर्न सकिन्छ। र एउटा कुरा म भनिदिउँ, यो जुन माइक्रो फाइनेन्सहरू रहेका छन् यसमा केही समय वेट गरेर धैर्यता गरेर नै बाई गर्न उपयुक्त भइरहेको छ है। र डोल्टीको कुरा चलिरहेको थियो, हेर्नको लागि साथीहरू सजेस्ट गर्दै हुनुहुन्थ्यो। डोल्टीमा खेलाडीहरू लागेका छन्, यसमा एक लेभलको राइजअपहरू दिने जस्तो देखिरहेको छ। बायर साइड यसको होल्डिङ हेरौँ त, कसको होल्डिङ अवश्य पनि 58को छ है, 58को होल्डिङ छ। कति छ ओरिजिनल यसको होल्डिङ हेर्दाखेरि क्लियर रूपमा हामीलाई के हुन्छ बुझिन्छ कुन कुन ब्रोकरहरूको राम्रो किसिमको होल्ड रहेको छ, त्यो बुझ्दाखेरि हामीलाई सजिलो हुन्छ है। हेरौँ, 28को 4000 किता छ, एक महिनाको हेरौँ, 58को 8000, मन्थमा हेर्दाखेरि छैन है, 4ले डिस्ट्रिब्युट गरिसकेको छ यसमा। त्यति खासै छैन। अब केही सेलिङहरू कसैको बाँकी रहेको भएपछि त्यो ती स्टक होल्डरहरू त्यो बढाइराखेका छैन। मेरो विचारले 755देखि 60सम्म एउटा सेलिङ अपर्च्युनिटी हुनसक्छ।
जस्तो लागिरहेको छ। अब कुनै खेलाडी नयाँ प्रवेश भएको छ भनेदेखि त्यसपछि जान्न सकिन्छ है। एचएल पनि बढाउने प्रयासहरू भइरहेको छ। यो पनि म्याचिङ जस्तो देखेको थिएँ मैले। त बायर सेलिङ साइड 32ले म्याचिङ गरेर सेलिङ गरिरहेको जस्तो देखिएको छ। 32को हेरौँ त कति छ, 58को 13,000 किता छ होइन, 32को 11,000 रहेछ, ठिकै छ। 32 लागेको छ भन्दाखेरि केही माथि जान सक्छ त्यो सेलिङ अपर्च्युनिटी है। यो एरियासम्म 780सम्मको सेलिङ अपर्च्युनिटी हेर्न सकिन्छ है। बाट पनि यो एरियासम्म सेलका लागि हेर्नु। र अन्तिममा हामी अन्तिम स्टकको चर्चा गर्नेछौँ, एनटिसी। एनटिसीको हेर्दाखेरि के भइरहेको छ योबाट पनि अब यो भनेको कस्तो भन्दाखेरि जुनसुकै बेला पनि मार्केटमा एउटा चेन्जहरू दिन सक्ने स्टक पनि हो। अब घटेर आयो भनेदेखि 855 यसको सपोर्ट देखिरहेको छ। एकचोटि यो एरियासम्म आएर त्यसपछि बाइका लागि धैर्यता गरेर बाई गर्नुहुन्छ भने केही तल रहेको छ, 874सम्म सपोर्ट छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। हामीसँग जोडिन चाहनुहुन्छ भनेदेखि माथि दिएको वाट्सएपमा मजाले हजुरले ट्याक्स गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै, हस् नमस्कार।